वंगु फागुन 21 गते प्रतिनिधि सभाया चुनाव सम्पन्न जूगु दु।
डाक्टर तोसीमा कार्कीज्यू देख्न सक्छौँ। मतदान केन्द्रहरू अवलोकन गर्दै आफू मतदान गर्ने स्थानमा आइराख्नु भएको छ।
कति बज्यो?
मताधिकार प्रयोग गर्नको निम्ति
आमाको पछाडि बस्छु।
देख्न सक्छौँ यतिखेर मतदान तोसीमा कार्कीज्यूले यता यता ल देख्न सक्नुहुन्छ। मतदान गरिसक्नु भएको छ। आफू समानुपातिकतर्फ उहाँले
उता फर्केर राख्ने, उता फर्केर उतापट्टि
तोसीमा कार्की देख्न सक्नुहुन्छ। यतिखेर समानुपातिकतर्फ हाले पश्चात यतिखेर
पहिला चाहिँ हामी ट्रायल मात्र गर्नुभएको थियो राष्ट्रिय स्वतन्त्र पार्टीलाई। I think this time यो पटक आम नेपाली जनताले परिवर्तनको पक्षमा उभिनुहुन्छ भन्ने विश्वास छ।
पहिलाभन्दा अलिकता फरक छैन, मतदानमा पनि उत्साह जनताहरूको पाउनु भएको छ।
एकदमै धेरै झन् धेरै उत्साह छ। देश विदेशबाट नेपालीहरू भोट हाल्नकै लागि भनेर देशमा आउनु भएको छ र उपत्यकाभित्रका पनि थुप्रै आफआफ्नो गाउँमा निर्वाचन क्षेत्रमा यो पटक चाहिँ आफ्नो एक भोट पनि छुटाउनु हुँदैन है भनेर गइराख्नु भएको छ भोट हाल्नलाई।
धेरै मतदान केन्द्रमा
इतिहास रच्ने मौका हो, नछुटाउनु होला। एक मत परिवर्तनको पक्षमा छुट्यो भने अब पछि आफूलाई पछुतो पनि नहोस् र जनताको सबैभन्दा ठुलो यो लोकतन्त्रमा हतियार भनेकै आफ्नो मत अधिकार हो। मत सही ठाउँमा सही समयमा उपयोग गर्ने भनेको आजै हो, फागुन 21 गते। अनि त्यसपछि बन्ने सरकारले गर्ने काम हैन, त्यसको जवाफदेहिता, त्यसको काम, कर्तव्य, अधिकार सबै जनताले अनि हिसाब माग्न पाउने मौका पनि हुन्छ। त्यसैले म भन्न चाहन्छु यो परिवर्तनको इतिहास रच्ने मौका हो, यो बेला नछुटाउनु होला। आफआफ्नो मतदान स्थलमा गएर आफ्नो चाहिँ मत उपयोग गर्नुहोला। साथै प्रत्येक मतदान केन्द्रहरूमा मैले मतदानको लागि स्वयंसेवकहरू देखिरहेको छु, प्रतिनिधिहरू देखिरहेको छु। कुनै पनि अप्ठ्यारो भयो तपाईँहरूलाई भने उहाँहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ, भलुन्टियर्सहरू हुनुहुन्छ होइन। मैले चाहिँ अहिले यति नै भने र परिवर्तनको अब इतिहास रचिँदैछ, तपाईँहरू सबैजना यसको चाहिँ एउटा इट्टा बन्दै हुनुहुन्छ होइन।
होइन धेरै
प्रधानमन्त्रीज्यूको नेतृत्वमा सम्पूर्ण अब भनौँ न मन्त्रीमण्डल साथै आम नागरिकको साथको कारणले हो नि त। जब जनताले साथ दिन्छन् तब सरकार सफल हुन्छ होइन। जनताले यसपटक साथ दिएर सौहार्दपूर्ण तरिकाले, शान्तिपूर्ण ढङ्गले, निष्पक्ष ढङ्गले चाहिँ यो निर्वाचनलाई सम्पन्न गराउँदै हुनुहुन्छ। म सम्पूर्ण नेपालीलाई शुभकामना र बधाई दिन चाहन्छु।
हुन्छ, हस् त।
सकसिया ज्वजलपा, नमस्ते, जय नेपाल। जि प्रेमकृष्ण महर्जन, नेपाली कङ्ग्रेसपाखें प्रतिनिधि सभा सदस्य उम्मेदवार। थौं आः दक्व मतदान केन्द्र केन्द्र चाःहिलाच्वनागु अवस्था जुल। आःयागु मध्ये छगू निगू मतदान केन्द्र चाःहिले बाकि दनि अझ। विशेष यानाः 7 नम्बर, 8 नम्बर, 9 नम्बर, 10 नम्बर। आःतक तिले 3.25 जुल। प्यंगू वडा चाःहिले मानि महालक्ष्मी महानगरपालिका गुंगू, आः थुकियापट्टि चाहिँ खुगू, 15गू चाःहिले सिल। आः प्यंगू चाहिँ वडा चाहिँ चाःहिले बाकि दनि। आःतक चाहिँ एकदम शान्त वातावरण, एकदम स्मुथली मतदान जुयाच्वंगु दु। उकिथुकि मतलब गन तक, थुके मध्ये चाहिँ विशेष यानाः जिं दक्व सकल पार्टीत नं धन्यवाद बी चाहे जू। नेपाली कांग्रेस न्ह्याबलें हे व चाहे जू, चुनावया मार्फत हे जनप्रतिनिधि ल्ययेमाः र व नं शान्त वातावरण हिसाबं जुइमाः, शान्ति छाया जुइमाः धकाः धइगु दु। गुकथं चाहिँ एकदम मतदातांनिसें कयाः प्रशासनंनिसें कयाः दक्व मिले जुइ एकदम शान्त वातावरण वनाच्वंगु दु। अय्‌जुयाः चाहिँ मतलब नेपाली कांग्रेस यक्व खुसी।
165गू निर्वाचन क्षेत्रय् मतदान जूगु खःसा मतदानया लिच्वलय् राष्ट्रिय स्वतन्त्र पार्टीया लहर खनेदुगु दु।
अनि मैले भनेको थिएँ, यो देशैभरिबाट जब नेपाली जनता नै परिवर्तनको लागि जाग्नुहुन्छ नि, तब परिवर्तन रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। अब परिणामहरू त बिस्तारै आउँदै नै छ। देशैभरिबाट एकचोटि नेपाली जनताले परिवर्तन हेर्न चाहेका छन्, त्यसैको नतिजा बिस्तारै देखिँदैछ। हस्, नमस्कार।
प्रत्यक्षपाखेया अन्तिम परिणाम कथं राष्ट्रिय स्वतन्त्र पार्टी 125गू, नेपाली कांग्रेसं 18गू, एमालें गुंगू, नेपाली कम्युनिस्ट पार्टीं च्यागू, संसंस्कृति पार्टीं स्वंगू, राप्रपां छगू व स्वतन्त्र छम्ह उम्मेदवार निर्वाचित जूगु खः।
निर्वाचन परिणाम घोषणा। ललितपुर जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य पदको पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतगणना कार्य मिति 2082 11/24 को दिन बिहान 9:30 बजे समाप्त भएको र सो मतगणना अनुसार जम्मा खसेको सदर मतमध्ये देहायका उम्मेदवारहरूले देहाय बमोजिम मत प्राप्त गरेकोले यो निर्वाचन परिणाम प्रकाशन गरिएको छ। क्रम सङ्ख्या, उम्मेदवारको नाम थर, राजनीतिक दल स्वतन्त्र, निर्वाचन चिन्ह, प्राप्त सदर मत सङ्ख्या, कैफियत। क्रम सङ्ख्या 1, अष्टराज बज्राचार्य, नेपाल कम्युनिस्ट पार्टी माओवादी, गोलो घेराभित्र दुई पात भएको गुलाफको फूल, प्राप्त सदर मत सङ्ख्या 87। क्रम सङ्ख्या 2, उमङ्ग केसी, स्वतन्त्र, निर्वाचन चिन्ह कैँची, प्राप्त सदर मत सङ्ख्या 99। क्रम सङ्ख्या 3, ओमराज बज्राचार्य, स्वतन्त्र, ब्याडमिन्टन कर्क, प्राप्त सदर मत 41। क्रम सङ्ख्या 4, कृष्ण खड्का, स्वतन्त्र, निर्वाचन चिन्ह क्यामेरा, प्राप्त सदर मत 9। क्रम सङ्ख्या 5, कृष्ण महर्जन, मंगोल नेसनल अर्गनाइजेसन, कुखुराको भाले, प्राप्त सदर मत 20। क्रम सङ्ख्या 6, कृष्ण महर्जन, प्रगतिशील लोकतान्त्रिक पार्टी, खुलेको एकल आँखा, प्राप्त सदर मत सङ्ख्या 73। क्रम सङ्ख्या 7, हेम प्रसाद श्रेष्ठ, नेसनल रिपब्लिक नेपाल, उडिरहेको माउरी, प्राप्त सदर मत सङ्ख्या 10। क्रम सङ्ख्या 8, चिरिमैया महर्जन लाखाजु, नेपाल मजदुर किसान पार्टी, मादल, प्राप्त सदर मत सङ्ख्या 207। क्रम सङ्ख्या 9, जगदीश खरेल, राष्ट्रिय स्वतन्त्र पार्टी, घन्टी, प्राप्त सदर मत सङ्ख्या 39,491। क्रम सङ्ख्या 10, डोलेन्द्र राज भट्टराई, राष्ट्रिय मुक्ति पार्टी नेपाल, चकिया जाँतो, प्राप्त सदर मत सङ्ख्या 9।
क्रम सङ्ख्या 11 प्रेम कृष्ण महर्जन, नेपाली काङ्ग्रेस, रूप, 7420 प्राप्त सदर मत सङ्ख्या। क्रम सङ्ख्या 12 प्रेम बहादुर महर्जन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी, सूर्य, प्राप्त सदर मत सङ्ख्या 4536। क्रम सङ्ख्या 13 बाबुराज बज्राचार्य, स्वतन्त्र, झोला, प्राप्त सदर मत सङ्ख्या 47। क्रम सङ्ख्या 14 मङ्गलकृष्ण श्रेष्ठ, स्वतन्त्र, केबलकार, प्राप्त सदर मत सङ्ख्या 55। क्रम सङ्ख्या 15 रघुवर राज थापा, राष्ट्रिय प्रजातन्त्र पार्टी, हलो, प्राप्त सदर मत सङ्ख्या 1760। क्रम सङ्ख्या 16 रविराज पौडेल, स्वतन्त्र, सिरिन, प्राप्त सदर मत सङ्ख्या 3। क्रम सङ्ख्या 17 रमेश आचार्य, नेपाल कम्युनिस्ट पार्टी संयुक्त, हँसिया, प्राप्त सदर मत सङ्ख्या 24। क्रम सङ्ख्या 18 रविन्द्र अमात्य, स्वतन्त्र, आँखीझ्याल, प्राप्त सदर मत सङ्ख्या 7। 19 राजाराम तण्डुकार, उज्यालो नेपाल पार्टी, बलिरहेको बिजुलीको चिम, प्राप्त सदर मत सङ्ख्या 5547। क्रम सङ्ख्या 20 राजेन्द्र अमात्य, नेपाली कम्युनिस्ट पार्टी, पाँचकुने तारा, प्राप्त सदर मत सङ्ख्या 1217। क्रम सङ्ख्या 21 रोहिणी कस्ती, जनता समाजवादी पार्टी नेपाल, ढल्केको छाता, प्राप्त सदर मत सङ्ख्या 29। क्रम सङ्ख्या 22 लखिन्द्र कुमार शाह, आम जनता पार्टी, मोबाइल, प्राप्त सदर मत सङ्ख्या 14। क्रम सङ्ख्या 23 सरोज राई, श्रम संस्कृति पार्टी, अञ्जुलीमा रहेको माटो, प्राप्त सदर मत सङ्ख्या 608। उपयुक्त मत परिणाम अनुसार कुल सदर मतमध्ये सबैभन्दा बढी मत प्राप्त गर्ने घन्टी निर्वाचन चिन्ह भएका राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार श्री जगदीश खरेल प्रतिनिधि सभा सदस्य पदमा विजयी भएको घोषणा गर्दछु। निर्वाचन अधिकृत सम्झना सिमखण्डा पुडासैनी, मिति 2082 11/24, समय बिहान 9:30 बजे, स्थान निर्वाचन अधिकृतको कार्यालय, क्षेत्र नम्बर 2, सातदोबाटो, ललितपुर। धन्यवाद।
खास गरेर केही बोल्नुहुनेछ, केही बोलिसके पछाडि उपसभापतिज्यूलाई म यहाँबाट बिदा गर्छु अनि बिदा गरेपछि तपाईँहरूको बिचमा म फेरि रहनेछु र त्यसैले सम्पूर्ण समय हामी सँगै रहनेछौँ। अहिले सम्भवतः अब उपसभापतिज्यूले केही बोल्नुहुन्छ, त्यसपछि तपाईँहरूसँग म रहन्छु, पुरापुरी समय रहन्छु।
मस्तिष्कबाट यो देश निर्माणको लागि यो देश विकास गर्नुपर्छ भनेर, सुशासन कायम गर्नुपर्छ, भ्रष्टाचार अन्त्य हुनुपर्छ र हाम्रा ती छोराछोरीले बगाएको रगतको मूल्य तिर्नुपर्छ भनेर ती तमाम नेपाली जनताले हामीलाई विश्वास गरेर आदरणीय पार्टी सभापति रवि लामिछाने र आदरणीय वरिष्ठ नेता बालेन्द्र शाहलाई विश्वास गरेर उहाँहरूको अनुहार मात्र हेरेर होइन, उहाँहरूको इमान्दारिता, उहाँहरूको क्षमता, उहाँहरूको लगनशीलता यसलाई हेरेर जुन मत दिनुभएको छ, देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीलाई सम्भवतः 2/3 पुर्याउने तयारीमा जुन देखिएको छ, यसको लागि हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। संसारभरि रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो श्रम गर्न, विशेष गरी श्रम गर्न जानुभएको छ, छोटो समय श्रम मन्त्रालयमा रहँदै गर्दाखेरि उहाँहरूको पीडा सुन्ने र बुझ्ने मौका पाएको थिएँ। मलाई विश्वास छ नेपाली जनताले अब संसारको कुनै देशमा गएर बिना हक नेपाली सरकार, नेपालमा मेरो लागि सरकार छैन भनेर, नेपालमा मेरो लागि सरकारले केही गर्दैन भनेर रुन पर्ने दिनको अन्त्य हामी सुरुवात गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले पटक पटक भन्दै आएको विषय के हो भने हामीले हाम्रो प्रतिस्पर्धी, हाम्रो विरोधी भनेको भ्रष्टाचार र कुशासन मात्रै हो। हामीसँग त्योभन्दा बाहेकलाई हामीले शत्रुको रूपमा हेरेका छैनौँ। त्यसकारणले हामी कसैप्रति लक्षित, कोही व्यक्तिप्रति लक्षित, कुनै संस्थाप्रति लक्षित नभइकन यो देशको भ्रष्टाचार अन्त्य गर्न, सुशासन कायम गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको हुनाले त्यो भइसके पछाडि यो देशमा विकास, सामाजिक विकास, भौतिक विकास सबै सम्भव छ। त्यस कारणले यहाँहरूलाई म त्यही अनुरोध गर्न चाहन्छु। विशेष गरी मिडियाका साथीहरूलाई मैले पटक पटक भन्ने गरेको छु, तपाईँहरूले दिने सञ्चार भनेको दूर दराजमा बस्ने नेपाली जनता, विदेशमा बस्ने नेपाली जनताले पनि हेर्ने र सुन्ने भएको हुनाले कृपया अब देश समृद्धितर्फ उकालो लाग्नेछ, अब देशमा सुशासन कायम हुनेछ, यसलाई मध्यनजर गरेर आफ्नो सञ्चार माध्यमबाट जाने समाचार गलत गयो भने त्यसले मेरो सञ्चार माध्यम, मेरो सञ्चार गृहको, मेरो सञ्चार माध्यमको क्वालिटी, विश्वसनीयता पनि कम हुन्छ। त्यस कारणले मैले दिने समाचार, हामीले दिने समाचार नेपाली जनताको हितमा, यो देशको हितमा, राष्ट्र र राष्ट्रियताको हितमा छ भनेर कन्फर्म गरेर मात्रै दिन हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस कारणले विशेषतः अरू लामो नबोलिकन फेरि एकपटक ललितपुर जिल्ला अन्तर्गतको तीनवटै निर्वाचन क्षेत्रबाट राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी वाहक चुनाव, घन्टी चुनाव चिन्ह लिएर आउनुहुने हाम्रा उम्मेद्वारहरूलाई अत्यन्तै बहुमत दिएर आश्चर्य बनाएर मलाई जगदीशजीले टिकट लिँदै गर्दा, बुद्धरत्नजीले टिकट लिँदै गर्दा, तोसीमाजीले दोहोऱ्याउँदै गर्दा थुप्रै प्रश्नहरू थियो। हामी सबै प्रश्नहरू सामना गरेर उहाँहरूलाई घन्टी चुनाव चिन्ह दिएर पठाएका छौँ र मलाई विश्वास छ हाम्रा उम्मेद्वारहरूले, हाम्रा निर्वाचित नेताहरूले नेपाली जनताका लागि, मतदाताका लागि उहाँहरूले गरेको मतको लगानीलाई प्रतिफल दिने गरी काम गर्नुहुने नै छ। यदि त्यो काम गर्नु भएन भने उहाँहरूलाई तह लगाउने तालचासको साँचो हामीसँग साथमै छ। त्यस कारणले यहाँहरूले जुन विश्वास गर्नुभएको छ उहाँहरूलाई हामी विधिमा बाँधेर, मूल्य र मान्यतामा राखेर यो देशको संविधान, यो देशको कानुन, जनताको आवश्यकता, यो सबैलाई मूल्याङ्कन गरेर काम गर्नेछौँ। त्यस कारणले तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब देशले जितेको छ, जनताले जितेका छन्, त्यस कारणले हामीले यस कारणले अब हामी काम गर्नुपर्ने बेला आएको छ। सबैजना मिलेर काम गरौँ, काम गर्न लाग्नेको खुट्टा नतानौँ। अब यिनीहरू सफल हुन्छन् भनेर समूह बनाएर असफल बनाउनेतिर नलागौँ। यो देश बन्यो भने, यो देश धनी भयो भने यहाँ कोही गरिब हुँदैन। यो देशमा सुशासन कायम भयो भने यो रास्वपालाई मात्रै होइन, तमाम सबै पार्टीका सबै यो देशमा बस्ने नेपाली नागरिकका लागि हुने भएको हुनाले म यहाँहरूलाई यही विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो विश्वासलाई कायम राख्दै अगाडि बढ्नुपर्ने हाम्रो जिम्मेवारी र दायित्व छ।
अबको सञ्चार मन्त्री तपाईँ नै हो कि अबको सञ्चार मन्त्री तपाईँ नै हुनुहुन्छ कि कुनै अरू मन्त्रालय?
हजुर, होइन, यी सबै विषयमा अहिले को कुन मन्त्रालय कसलाई के को जिम्मेवारी दिने, कसलाई कुन ठाउँमा जिम्मेवारी दिने भन्ने कुराहरू चाहिँ अहिले जनताले जिम्मेवारी दिएको मलाई सांसदको रूपमा छ। त्यो यहाँहरूले देखि नै हाल्नुभयो कि झन्डै झन्डै 2/3 मत दिएर चाहिँ नि सांसदले के अरे जनताले मलाई एउटा सांसदको रूपमा जिताउनु भएको छ। बाँकी जिम्मेवारीको सन्दर्भमा जनताको चाहना अनुसार, पार्टीको म्यान्डेट अनुसार, पार्टीको निर्देशन अनुसार र पार्टीले दिएको चाहिँ नि जिम्मेवारी अनुसार हामी सबै अगाडि बढ्छौँ, त्यही रूपमा हुन्छ।
भनेपछि प्रधानमन्त्री को बन्ने भन्ने पनि कन्फर्म भएको छैन।
होइन, प्रधानमन्त्री त हामीले बालेन शाह भनेर हाम्रो पार्टी सभापति,
भनेपछि बालेन्द्र शाह प्रधानमन्त्री बन्नुहुन्छ पक्का हो।
त्यसमा कुनै दुविधा छ र? हामीले पार्टीको तर्फबाट भनेकी छौँ। अहिलेलाई यति गरौँ। हस्, धेरै धन्यवाद है यहाँहरूलाई, धन्यवाद।
थ्व दथुइ ललितपुर 1य् रास्वपाया बुद्धरत्न महर्जन, ललितपुर 2लय् रास्वपाया जगदीश खरेल व ललितपुर 3य् रास्वपाया डाक्टर तोसिमा कार्की निर्वाचित जुयादीगु दु।
रिपोर्टिङहरू गर्नुपर्नेछ, त्यो सक्छौँ। त्यसपछि अब सरकार निर्माणमा नेपालको संविधान, नेपालको कानुनमा बसेर प्रक्रियामा जसरी जानुपर्ने हो त्यसरी हामी अगाडि बढ्छौँ र जनताको जुन मत छ, यो जनताले जुन अगाध माया गरेर लगानी गर्नुभएको यो मत छ, हरेक मत अत्यन्तै महँगो छ भन्ने हामीले बुझेका छौँ। र यो चाहिँ तपाईँलाई म एउटा भन्यो, सगरमाथा जानको लागि अक्सिजन चाहिन्छ भन्छ। अहिलेको सरकार चाहिँ अक्सिजन बिनाको सगरमाथा चढ्ने जस्तै हो। हाम्रो लागि त्यति महत्त्वको रूपमा हामीले हेरेका छौँ।
अक्सिजन बिना सगरमाथा चढ्नलाई त्यति सजिलो छैन। त्यस कारणले हामी त्यसै गरी त्यति नै महत्त्व दिएर जसरी अक्सिजन बिना सगरमाथा चढ्नलाई तयारी गर्नुपर्छ, त्यसै गरी यो देशमा सुशासन कायम गर्न र भ्रष्टाचार अन्त्य गर्नको लागि हामीले तयारी गरेर सरकारमा जानुपर्नेछ। त्यो तयारी हामी गरिरहेका छौँ। सबैभन्दा पहिला नेपाली जनताले अहिले खोजेको के भन्ने कुरा तपाईँहरूले मैले भन्दा धेरै रिसर्च गर्नुभएको छ। त्यो जनताले खोजेको काम हामी गर्छौँ। जनताले खोजेको काम के चाहिँ म भन्दिनँ, त्यो तपाईँहरूसँग मसँगभन्दा बढी छ। त्यस कारणले जनताले खोजेको कामको उत्तर दिने गरी उहाँहरूको समस्या जे छ त्यो समाधान हुने गरी हामी, मलाई लाग्दैन 100 दिन कुर्नुपर्छ भनेर जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र बालेन्द्र शाहलाई किन विश्वास गरेछौँ हामीले भनेर त्यसलाई कामबाट प्रमाणित गर्नुपर्नेछ। त्यसलाई केही समय दिनुहोस्, हामीलाई काम गर्न दिनुहोस्, हामी काम गरेर त्यो प्रमाणित गर्छौँ।
भान्जा मन्ने, भान्जा मन्ने, भान्जा मन्ने, यता आइज अब। आइज, आइज।
जनताले यो जनउभारमा जुन हामीलाई विश्वास भरोसा गर्नुभएको छ, त्यो भरोसालाई कायम राख्दै हामीले अब थप जिम्मेवार, थप सशक्त भएर र थप जवाफदेही भएर अब जनताको हितमा मेहनत गरेर काम गर्नुपर्छ भन्ने कुराको चाहिँ नि बढी अनुभूति भएको छ। यसले खुसीभन्दा बढी जिम्मेवार महसुस गरेको चाहिँ नि छु मैले।
देशैभरिबाट राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा जुन जनसमर्थन देखियो, अब यसलाई कतिको चुनौतीको रूपमा हेर्नु भएको छ? किनभने अघिल्लो पटक पनि केही राजनीतिक दलहरूले यस्तै समर्थन पाए र त्यो अर्को पटकसम्ममा विलय हुने अवस्था आएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको मनोभावना अनुरूप काम गर्न सक्छ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
होइन, यसलाई चुनौतीको रूपमा भन्दा पनि अवसरको रूपमा नै हामीले लिनुपर्छ। यो अवसर जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभएको छ। हामी सबै राजनीतिक दलहरू जो चुनावमा, चुनाव भनेको हारजित हुन्छ, हेर्नुहोस्, चुनावमा हारजित हुन्छ। अघिल्लो पटक अरू कोही हारजित भएको थियो, यो पटक कोही हारजित हुन्छ, पछि पनि चुनावहरू हुन्छन्, चुनावमा हारजितहरू भइरहेको छ। तर चुनावमा पार्टीहरूको, व्यक्तिहरूको हारजित भए पनि देशले सधैँ जित्नुपर्छ। त्यसैले देशले जित्ने चुनाव हो यो। यो चुनाव पार्टीले जित्ने भन्दा पनि देशले जित्ने चुनाव भएकोले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो पार्टी सभापति रवि लामिछाने, वरिष्ठ नेता बालेन शाह लगायत हामी जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता र सांसदमा चाहिँ नि अहिले निर्वाचित भएका छौँ, हामी सबै राजनीतिक दलहरूलाई उहाँहरूलाई साथमा लिएर, राज्यका सबै निकायहरूलाई विश्वासमा लिएर, कर्मचारी प्रशासनलाई चाहिँ नि विश्वासमा लिएर, सुरक्षा निकायलाई विश्वासमा लिएर, अन्तर्राष्ट्रिय सम्बन्धलाई चाहिँ नि एउटा चाहिँ नि आत्मसात गर्दै, त्यसलाई चाहिँ राष्ट्रहितसँग अलि बढी आत्मसात गर्दै हामीले त्यो सम्बन्ध पनि मेन्टेन गरेर र देश र जनताले अहिले जे मागी जसरी मागिराख्नु भएको छ त्यसलाई हृदयङ्गम गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी देश र जनतालाई सबैलाई सँगै जोडेर सबैसँगै देश बनाउन अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा अबको दिनमा अझ बढी जिम्मेवार, अझ बढी गम्भीर र अझ बढी चाहिँ जवाफदेही भएर अगाडि बढ्छ। हस्, जय घन्टी।
जगदीश दाइ, जगदीश दाइ, यो जित कसको? यो जित कसको?
जगदीश सर नेवाः पनि हो, जगदीश सर नेवाः पनि हो।
म्यामलाई बोलाउनु। ल साथीहरू, म फेरि पनि एकचोटि अन्तिममा, हाम्रो निर्वाचन सकिएको छैन, समानुपातिकको मतगणना भइरहेको छ। त्यसैले हामीले यहाँ धेरै भिड गर्न नमिल्ने भएकोले यहाँहरूसँग अब हामी पटक पटक जोडिन्छौँ। हाम्रो पार्टीले के भनेको छ भने विजय जुलुस हामी गर्दैनौँ। खास गरेर हामीले अहिले यहाँहरूलाई भनौँ, यो मेरो उम्मेदवारी यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। जेनजी जनआन्दोलन र जेनजी शहीदहरू जो हुनुहुन्छ उहाँहरूप्रति समर्पित गर्न चाहन्छु र सम्पूर्ण जेनजी पुस्ताप्रति पनि समर्पित गर्न चाहन्छु। जेनजी जनआन्दोलन र शहीदहरूको रगतको बलिदानीमा नै यो परिवर्तन सम्भव भएको हो र यो परिवर्तनलाई हामीले अब संस्थागत गरेर देश बनाउनु पर्ने बाटोमा अगाडि बढ्नुपर्नेछ। त्यसैले जेनजी जनआन्दोलन भइरहेको सन्दर्भमा अहिले र शहीदहरू भइरहेको सन्दर्भमा पनि धेरै विजय जुलुसहरू गरेर हार र जितको हामीले चाहिँ किता क्लियर गर्ने भन्दा पनि अहिले हामीले राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको भन्दा पनि हामीले देशले जितेको महसुस गरिरहेको भएर सम्पूर्ण राजनीतिक दल, नेपाली जनता र सरकार निकायवाला निकाय सबैले चाहिँ यो पार्टीले भन्दा पनि अहिले देशले जितिरहेको हो भन्ने महसुस चाहिँ सबैले गर्नुहुन्छ भन्ने मलाई लागेको छ। त्यसैले हाम्रो पार्टीले अहिले विजय जुलुस गर्ने भन्दाखेरि पनि अब काम थाल्नुपर्छ भनेको छ। यो भनिराख्दाखेरि हामी जनताको घर दैलोमा तपाईहरूलाई विभिन्न चरणमा धन्यवाद दिनको लागि, आभार व्यक्त गर्नको लागि र अब हामी यसरी काम गर्दैछौँ भनेर, यसरी अगाडि बढ्छौँ भनेर भन्नका लागि पनि हामी जनताको घर दैलोमा धन्यवाद र आभार व्यक्त गर्न पक्कै पनि आउँछौँ। यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब अहिलेको यो समय भनेको हामीले अब काम सुरु गर्ने समय छ, काम सुरु गर्न अगाडि बढ्छौँ र अहिले पनि अब समानुपातिकको चाहिँ मतगणना भइरहेको भएर यो ठाउँमा हामीले धेरै डिस्टर्ब गर्नु हुँदैन। त्यसैले आज हामीले ठुलो रूपमा केही तडक भडक हामीले नगरिकन अब कामलाई अगाडि बढाउने हिसाबमा अगाडि बढ्छौँ। यहाँहरू सबैलाई म धेरै धेरै फेरि पनि धन्यवाद दिन्छु। धेरै धन्यवाद सबैलाई।
दाइ, शुभकामना है हामी सबैजना।
हस् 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 हस्, thank you.